सानो हमाल तपाईँले नि ओथारो बसिदिने हो कि?
सानो हमाल दिएर मधु म्यामलाई चाहिँ कहिले हँसाउनुहुन्छ?
मधुको अगाडि त म सधैँ सानो हो नि त, म आफै छु सानो हमाल। मेहनत गर्दैछौँ, मेहनत जारी छ है।
यो मेहनत गर्नुभएको धेरै वर्ष भयो के,
प्रतीक्षाको फल मिठो हुन्छ नि त।
कहिलेसम्म प्रतीक्षा गर्ने हामीले?
अब तपाईँलाई म महिना कसरी तोक्थ्यो यहाँ? तपाईँ त्यस्तो एकदम उत्सुक किन हुनुभयो? कतै सानो हमाल तपाईँले नि ओथारो बसिदिने हो कि?
फेरि यो हाम्रो समाजको एउटा रमाइलो छ क्या, हाम्रो नेपाली समाज, साउथ एसियन समाजको एकदम रमाइलो बानी, पाइदिनु पर्ने अरूले रहर लाग्ने अरूलाई। फेरि
अब हामीलाई त राजेश हमालको बिहे बल्ल बल्ल भयो भन्दा कति खुसी थियौँ, अब राजेश हमालको सन्तान
बल्ल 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 त एउटा बिहा भएको छ, पख्नुहोस् न।
हनीमुन फेजमा हुनुहुन्छ उहाँ।
हनीमुन फेजमा हुनुहुन्छ भने त उहाँलाई टाइम दिनुभएको भए हुन्थ्यो नि, यतातिर नल्याउनु भएको भए हुन्थ्यो, अलिक छिटो हामीले पाउँथ्यौँ कि न खुसीको खबर।
अहिले स्पोन्सरबाट प्रेसर आयो हामीलाई, चाँडै प्रोग्राम चाहियो भनेर, त्यही भएर उहाँले डिस्टर्ब गऱ्यो हामीले एकछिन।
डिस्टर्ब भयो हो राजेश दाइ?
होइन होइन, हिन्दीमा एउटा कहावत छ कि देर आए छप्पड फाड्के आयो भने जस्तो, छप्पड फाड्के आउँछ। एकैचोटि फुटबल टिम आउँछ कि के थाहा।
भनेपछि एकैचोटि 12वटा सन्तान जन्माउनको लागि चाहिँ राजेश हमालले अलि लेट गरिराख्नु भएको।
Nothing is impossible. Impossible भन्ने चिज केही पनि छैन।
त्यसलाई राम्रो राम्रो भोक्याबुलरीहरू छ नि, आइभी गर्ने, टेस्ट ट्युब बेबी गर्ने।
अब नेपालबाट राजेश हमालको सन्तानले नै वर्ल्ड कप खेल्ने कुरा देखियो नि त, के हो दाइ, तयारी कतिको गर्दै हुनुहुन्छ?
मैले अघि नै भने नि, असम्भव भन्ने के पनि छैन नि त, होइन? असम्भव त के पनि छैन, हेर्दै जाउँ के हुन्छ, होइन? पहिला बच्चाहरू जन्मिनु पर्यो, बच्चाहरू जन्मेपछि अब उहाँलाई हुर्काउनु पर्यो, त्यसपछि उनीहरूको इच्छा बुझ्नु पर्यो। फुटबल खेल्न चाहन्छन् कि अन्य अरू अर्कै अर्कै बल खेल्न चाहन्छन्।
अब फेरि नयाँ सोमा आउँदाखेरि के थाहा त्यो पुरानो प्रेम फेरि फर्किन्छ कि?
दाइ फर्किन्छ त? Will it kindle again the love? Am I still beautiful for you?
मलाई घर पनि जानु छ है, घर।
अब यस्तो गाह्रो छ हामी कलाकारहरूलाई, जोसँग सिनेमा गऱ्यौँ त्यहीसँग नाम जोडिन्छ, त्यही भएर हरेक प्रोजेक्टमा एउटा नयाँ प्रेमी।
Okay, thank you so much everyone. अब I hope अरू कुनै क्वेसन्सहरू छैन होला।
राजेश दाई र मेरो यो कुरा चाहिँ अलिकति दाईलाई काटेर भनिदिइहालेँ। सो पवनकली सो गर्दा चाहिँ पवनकलीको पात्र चाहिँ गाउँबाट सहर मिस नेपाल बन्न र राजेश हमाल बिहा गर्न आएकी हुन्छ। सो दाईसँग दुईवटा तिनवटा एपिसोड पवनकलीको गरेपछि चाहिँ पब्लिकले चाहिँ साँच्चीकै हाम्रो लभ परेको भन्ठानेर चाहिँ मलाई मान्छेहरूले पार्टिजहरूमा पनि तपाईँहरूको लभ परे हो भनेर सोध्नुहुन्थ्यो, तर खासमा लभ चाहिँ अर्कै मान्छेसँग परिरहेको थियो। सो
तर म सिक्रेट भनिदिन्छु, उहाँसँग इन्टरभ्यू गर्दै गर्दै जाँदा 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 ल पर्ला पर्ला जस्तो भएको थियो है, तर उहाँको चाहिँ नि अर्कैसँग परेको रहेछ।
के सोध्नु भएको?
धोका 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 दिनुभयो, अब के गर्ने?
धोकेबाज मै हो। खाना पकाउँदैमा माया हुन्छ र? त्यो त पर साइली दिदीले पनि पकाएर दिनुहुन्छ नि 350मा, होइन? तर I really admire दाई, र दाई जस्तो कलाकार हुन सक्न धेरै पेसेन्स, टाइम लाग्छ। अनि दाईको भाषा जुन छ त्योबाट म एकदमै इम्प्रेस हुन्छु। So well read, so well versed. अनि लभ त फेरि पनि पर्न सक्छ नि त, होइन? कार्यक्रम सुरु हुन लाग्छ।
घरमा मधु छ है, मधु।
घरमा नि त्यो त हस् हस्, हामी फेरि यो धेरै लामो भएर यहीँ नै अरू चिज बन्छ।
मेरो फर्स्ट क्वेसन चाहिँ डिरेक्टर साहबलाई छ है। धेरै थोर कुराहरू हामीले थाहा पाइहाल्यौँ होइन, तर पनि अलि हजुरले आफै भनिदिनु पर्दा चाहिँ कमेडी च्याम्पियन र कमेडी दरबार भन्दा के फरक छ त कमेडी सुपर लिगमा?
हजुर, तपाईँले एकदम ठ्याक्क राइट क्वेसन सोध्नुभयो। मैले अगाडि पनि भनेको थिएँ, अहिले धेरै कमेडी सोहरू आइराख्दाखेरि यो किन फरक छ भनेर भनिराख्नु पर्दाखेरि कमेडी च्याम्पियन भनिराख्दा तपाईँको स्ट्यान्डअप सो भयो, स्ट्यान्डअपमा रियालिटी सो हो, त्यो कम्पिटिसन हुन्छ। कमेडी दरबार तपाईँको एपिसोडिक भयो, विकली बेस, त्यो कम्पिटिसन सो हुन भएन। यो चाहिँ हाम्रो रियालिटी सो, यसमा कम्पिटिसन पनि हुन्छ र हामी थिममा काम गर्छौँ। हाम्रो हरेक हप्ता हाम्रो थिम हुन्छ, थिममा चाहिँ हामी एक्ट गर्छौँ र हरेक टिमले पर्फर्म गरिराख्दाखेरि त्यसमा कम्पिटिसन हुन्छ र त्यसलाई नै जज गरिन्छ र त्यो जज गरेको अनुसारले नै कन्टेस्टेन्ट बस्ने अथवा एलिमिनेट हुने त्यो कुराहरू त्यसपछि त्यसमै हामी जज गर्छौँ।
महानायक राजेश हमाललाई नै राख्नुपर्ने कारण के थियो? मतलब किन चाहिँ हजुरहरूले महानायक राजेश हमाल चुज गर्नुभयो?
होइन, यो त सबैले थाहा भएको कुरा हो। राजेश सर लेजेन्डरी एक्टर मात्र हुनुहुन्न, उहाँको एक्टिङ, उहाँले कति कमेडी फिल्म पनि गरिसक्नु भयो, कमेडी एक्टर रोल पनि गर्नुभएको छ, त्यो त हामीले त तपाईँहरूले ठुलो पर्दामा देख्यौँ। तर साँच्चीकै भन्ने हो भने राजेश दाईवाला चिज त सबैलाई थाहा छ नि यो कुरा त, राजेश दाईको जोकहरू। सो राजेश दाईको जोक यति चर्चित छ कि उहाँ आफैले पनि त्यो चिजलाई इन्जोय गर्नुहुन्छ र कति ठाउँमा त उहाँ आफैले पनि त्यो जोकहरू भन्नुभएको छ। सो why not उहाँको यो कमेडी, यो ह्युमरलाई हामी एउटा टिभीमा हामी उहाँसँग एउटा साथमा चाहिँ अगाडि बढौँ भन्ने उहाँको यो चिज पनि एकचोटि उहाँलाई एक्सप्लोर गरौँ चाहेको हुनाले गर्दाखेरि चाहिँ राजेश दाई is the obviously the only जज that we can have for now.
राजेश दाईलाई त हजुरले प्रेसिडेन्ट बनाउनु भएछ होइन? त्यो प्रेसिडेन्टको पछाडि के आइडिया थियो कि राजेश दाईसँग सल्लाह भयो कि अथवा राजै बनाउन सकिन्थ्यो कि सोको?
होइन, यो यस्तो छ, सुपर कमेडी लिग हो, यो लिगको फर्मेटमा कार्यक्रम चल्छ। यो लिग नै भएको हुनाले हामीसँग लिगको प्रेसिडेन्ट हुनुहुन्छ, प्रेसिडेन्टको अन्डरमा चारवटा टिम हुन्छ, चारवटा टिमको हरेक टिमको क्याप्टेनहरू हुनुहुन्छ र तल कन्टेस्टेन्टहरू प्लेयर हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि प्रेसिडेन्टको रोलमा उहाँ बस्नुहुन्छ होइन, त्यो हुनाले हो।
राजेश दाई आफै कतिको तयार हुनुहुन्छ यो सोको लागि? जोक्सहरू त टन्नै आउला नि तपाईँमाथि पनि।
तयार छु म। मैले अघि नै भनेँ नि, यसलाई हामीले अचानक अहिले अनाउन्स गरे होइन, एक वर्ष अगाडिदेखिको एउटा भनौँ न गृह कार्य थियो। त्यस कारण अहिले आएर एकदमै रेडी छौँ। धेरै छलफल पनि भयो एलेन श्रेष्ठजीसँग र उहाँले पहिला पहिला प्रस्तुत गरेका रियालिटी सो र यो रियालिटी सोमा गर्नुपर्ने कार्यहरू पनि उहाँले असाध्यै एकदम विस्तृत रूपमा भनिदिनु भयो, किनकि उहाँलाई यो अनुभव छ नि त, रियालिटी सोको अनुभव छ, एउटा प्रोमिनेन्ट डाइरेक्टर पनि हुनुहुन्छ। त्यस कारण म त रेडी छु अब अहिले त अब कहिले चाहिँ नि प्रोग्राम स्टार्ट होला र हामीहरूको चाहिँ नि त्यहाँ उपस्थिति आउला भनेर अब त्यहाँ हामीले एउटा पोस्टर पनि देखिरहेछौँ, the laughter begins soon.
Hello, okay, राजेश सरलाई नै सोध्न चाहन्छु, कुनै कमेडी सोहरू कतिको फलो गर्नुहुन्छ, हेर्नुहुन्छ हुन्न, अनि तपाईँलाई मनपर्ने कमेडियन चाहिँ को हो?
मैले अघि पनि भनेँ नि, म कमेडियन कलाकारहरूलाई चाहिँ एकदमै उच्च सम्मान गर्छु कि म आफै एज अ कलाकारले पनि बेला बखतमा अलिअलि कमेडी गर्ने आँट नगरेको होइन, मैले पनि गरेको छु बेला बेलामा। तर जुन विशुद्ध कमेडी विधामा हुनुहुन्छ, हँसाउने विधामा हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ यो अत्यन्तै नै च्यालेन्जिङ कुरा हो। त्यस कारण कमेडी कलाकारहरूको चाहिँ मेरो यो नै बेस्ट, यो नै यो भनेर भन्न गाह्रो छ। उहाँहरू सबै आफ्नो आफ्नो विधामा चाहिँ अत्यन्त नै पोख्त हुनुहुन्छ र जो लामो समयदेखि कमेडी गर्दै आइरहनु भएको छ एज अ कमेडी कलाकारहरू, उहाँहरू यति लामो वर्षसम्म निरन्तरता दिइरहनु, दर्शकहरूको सामु टिकिरहनु, उहाँहरूलाई हँसाइरहनु चाहिँ त्यो एकदमै ठुलो कुरा हो। मलाई यो सो गर्नको लागि एकदमै आकर्षण लागेको कारण पनि त्यही नै हो, किनकि कमेडी विधा भनेको असाध्यै चुनौतीपूर्ण विधा हो कि अब अहिले विभिन्न सेलेक्सन भएर क्यान्डिडेटहरू आउनुहुन्छ। अब सबभन्दा उत्सुक त हामी सबै छौँ होला, म पनि एकदमै उत्सुक छु कि उहाँहरूले कस्तो कस्तो पर्फर्मेन्स गरिदिनुहुन्छ, कस्तो कस्तो किसिमले चाहिँ उहाँहरूले हँसाउनुहुन्छ होइन। धेरैजसो व्यक्तिहरू अब यो नयाँ जेनेरेसन पनि का व्यक्तिहरू हुनुहुन्छ। फेरि हरेक जेनेरेसनको चाहिँ नि आफ्नै आफ्नै किसिमको सेन्स अफ ह्युमर हुन्छ, आफ्नै आफ्नै किसिमको प्रस्तुति हुन्छ। त्यो हेर्न पनि असाध्यै रोचक छु म। त्यसकारण एज अ कमेडियन कलाकारहरूमा चाहिँ नि म खालि यही चाहिँ नि सबभन्दा बेस्ट, योभन्दा यो अति राम्रो भनेर सेलेक्सन चाहिँ नि गर्न सक्दिनँ। तर सबैजना जति पनि कलाकारहरू हुनुहुन्छ कमेडियनमा, जो विशेष गरिकन लामो समय टिकिरहनु भएको छ, उहाँहरूको चाहिँ नि प्रशंसक हो म।
ओके, यसमै थप्न चाहन्छु, तपाईँलाई कस्तो कुराले एकदम हँसाउँछ अथवा खुसी बनाउँछ?
अहिले त मलाई तपाईँ हेरेर नै एकदम नहसाए पनि मुस्कान चाहिँ नि आइरहेछ है मेरो अनुहारमा तपाईँलाई हेर्ने बित्तिकै।
मुस्कान होइन, हाँस्नु र मुस्कुराउनु डिफ्रेन्ट कुरा हो नि त।
हो, मैले अब हाँसो हेर्नुहोस्, एकदम हाँस्छु भनेर हाँसो आउँदैन। त्यसैले पनि मैले भने नि हँसाउनु असाध्यै ठुलो चुनौती हो। यदि कोही व्यक्तिले साँच्चीकै राम्रोसँग हँसाएर एकदम भित्रबाट चाहिँ त्यो हाँसो निक्ल्यो भने त्यसको मजा नै अर्को हुन्छ। त्यसैले यो विधा अत्यन्त नै गाह्रो विधा हो कि। अघि मैले भने बरु रुवाउनु धाउनु सजिलो छ, आँखामा अलिअलि आँसु झारेर अलिकति नराम्रो अनुहार बनाएर भन्यो भने, माया प्रीतिको चाहिँ नि भावनामा डुबेर पनि I love you यताउति भन्न पनि सजिलै छ। तर कमेडी गर्न गाह्रो किन छ भने त्यो कमेडी गरेर त्यो सेन्स अफ ह्युमर चाहिँ नि हेर्ने दर्शकले आइडेन्टिफाई गर्छ कि गर्दैन, त्यो हेरेर हाँस्नुहुन्छ कि हुँदैन भन्ने चाहिँ नि ठुलो चुनौती हो, होइन? तपाईँलाई के लाग्छ है?
हेलो हेलो हेलो,
कुन कुरामा कन्फ्युज हुनुहुन्छ अनि कति कन्फ्युजन चाहिँ हटिसक्यो सर, हजुरबाट नै सुनाउन। रविन्द्र सर।
होइन, अघिसम्म त थियो, अलि बिस्तारै बिस्तारै अलिक कममा आएछु, किनकि अलि उताबाट आइरहेछ नि त्यो एक्सपिरियन्सहरू सुन्दा सुन्दै अलिकति कन्फिडेन्ट बढ्यो जस्तो फिलिङ।
राजेश दाईलाई देखेर अलि नर्भस हुनुभयो हो?
अब कसरी थाहा पायो यो कुरो? मैले अहिले भनेकै थिएन। यो मेरो हुन पनि हो पनि, किनकि मलाई याद छ कि उहाँको फिल्म हेर्न जाँदाखेरि मेरो हात साथ एकदम एकदम सानो स्कुलै लाइफमा थिएँ।
तपाईँ सानै हुनुहुन्थ्यो राजेश हमालको फिल्म हेर्दा?
त्यो मलाई कहिलेकाहीँ त्यो धेरै नेपाली मुभीहरू लाग्थेन उता पहिला, होइन बन्न पनि वर्षमा एउटा दुईवटा मिस्टेकली आउँथ्यो होला, अनि त्यो भ्याउँथेँ, तर धेरै प्रब्लमका साथ उहाँको फिल्म हेर्थेँ। र म यो आश गरेको थिएन कि यसरी दाईको डाइरेक्ट एकदम औँलाबाट छालाबाट आशीर्वाद पाउँछु भन्ने म कल्पना गरेको थिएन। त्यो कल्पना मैले एकदम सजिलै भेटिरहेको छु। अब कति खुसी होला म त, कल्पना गर्न मिल्छ नि त।
म उहाँको एकदम ठुलो फ्यान हो है। उहाँलाई यही कमेडी सो अन्तर्गत चाहिँ नि प्रत्यक्ष भेट्न पाउँदाखेरि उहाँ जति एक्साइटेड हुनुहुन्छ त्योभन्दा 3 गुणा बढी एक्साइटेड म छु, किनकि उहाँको काम मैले हेर्दै आएको, उहाँले असाध्यै स्वाभाविक हिसाबबाट हँसाउनुहुन्छ। त्यस कारण यहाँ चाहिँ नि एउटा म्युचुअल एडमिरेसन चाहिँ नि भइरहेछ।
यता सुरक्षाजीको लागि के छ दाइ?
म आफै एउटा चल्ता फुर्ता जोक्स त हो, हेर्नुहोस्। होइन, रविन्द्रजीको साँच्चै नै उहाँले जब कमेडीहरू गर्नुहुन्छ नि, उहाँको आफ्नै प्रकारको छ, आफ्नै शैली छ, र त्यो शैलीमा चाहिँ अत्यन्तै नै हँसाउनुहुन्छ उहाँले। त्यसको चाहिँ नि म प्रशंसक हो। उहाँको एउटा दुईवटा चलचित्र पनि म हेरेको छु र अहिले अचानक आएर यसमा अहिले भेट्न पाउँदाखेरि खुसी लाग्यो। Thank you.
होइन।
म एउटा सोधिहालेँ है राजेश दाईलाई नै। एक्का ट्रायललाई सबैभन्दा ठुलो मान्ने गरिन्थ्यो, तर एक्का ट्रायल भन्दा नि ठुलो महानायक राजेश हमाललाई देखियो भनेपछि यो तास कहिले आउँदैछ बजारमा?
कमिङ सुन, हेर्नुहोस् पोस्टर त्यहाँ चाँडै आउँदैछ, कृपया प्रतीक्षा गरिदिनु होला। यसमा हाम्रो धेरै मेहनत पनि लागेको छ। यो भिजुअल्समा पनि हामीले चाहिँ नि भनौँ न अलि अगाडि नै काम गरेर धेरै मेहनत गरेर चाहिँ नि गरेको हो। त्यस कारण it's coming सुन, कृपया प्रतीक्षा गरिदिनु होला। यो असाध्यै विशेष सो बन्नेछ।
राजेश सरलाई मेरो क्वेसन
राजेश दाईलाई मेरो एउटा प्रश्न छ।
बोलौँ ल। अनि यो अब मैले शङ्करजीलाई मेरो क्वेसन हो, अहिलेको हिसाबमा शङ्कर हो, शङ्कर भन्नेलाई एउटा एक्सन मुभीबाट विभिन्न टेलीमा जुन आइराख्नुहुन्थ्यो यहाँहरू प्रस्तोता बनेर, अब यो कमेडीमा पनि आइराख्नु भएको छ। यसमा धेरै ट्रोलहरू होला, कुनै कन्ट्रोभर्सी टाइपको ट्रोलहरू होला, तपाईँहरूले त रेकर्डेड गर्नुहुन्छ होला। सम्भवतः त्यो ट्रोललाई पनि बाहिर निस्कियो भने अथवा कस्तो किसिमकोलाई बढी प्रायोरिटी दिएर तपाईँहरूले यो निर्णायक रूपमा अगाडि बढ्नुहुन्छ?
हेर्नुहोस्, म त कस्तो व्यक्ति हो भने जो व्यक्ति आफैमाथि हाँस्न जानेको छ नि त्यो व्यक्तिलाई केही खतरा आउँदैन, होइन? र मर्दको सबैभन्दा सशक्त पक्ष पनि त्यही हो। जो मर्दले आफूमाथि नै हाँस्न जानेको हुन्छ त्यो मर्द जस्तो आत्मविश्वासी मर्द कोही पनि हुँदैन। त्यस कारण ट्रोलहरू, मिम्सहरू भनेको त त्यसलाई मैले हाइली सेन्स अफ ह्युमरबाट लिन्छु, त्यसमा कुनै पनि प्रब्लम छैन। त्यसमाथि पनि अब हाम्रो यो मुख्य उद्देश्य नै हँसाउनु हो। व्यक्तिहरू यसबाट हाँस्नुभयो, यसलाई चाहिँ नि विभिन्न तरिकाले उहाँहरूले क्यारिकेचर गर्नुभयो, ट्रोल बनाउनु भयो भने त एउटा सफलता हो नि त। जस्तो हाम्रो भिलियन सहकर्मी कलाकारहरूले भन्नुहुन्छ कि हामी पब्लिकमा जाँदाखेरि मान्छेहरू डराउँछन्, त्यो नै हाम्रो सफलता हो भनेर भन्नुहुन्छ कति भिलियन कलाकारहरूले। त्यस कारण कमेडी विधामा लागेपछि कोही व्यक्तिले त्यसलाई मजाक लिन्छ, कसैले त्यसलाई ट्रोल गर्छ भनेपछि त हाम्रो उद्देश्य सफल भयो नि त।
आयोजकजीलाई एउटा प्रश्नहरूको एउटा जस्तो भाषागत रूपमा पनि एकदम महत्त्वपूर्ण हुन्छ यस्तो कमेडीहरूमा, यहाँहरूले प्रतियोगिता गर्दाखेरि विभिन्न भाषाभाषीका कुराहरूबाट पनि कमेडियन गरिएको हुनसक्छ, तपाईँहरूले केसलाई बढी प्राथमिकता दिन तयारी गर्नुभएको छ कि त्यस्तो क्राइटेरिया राख्नु भएको छ कि नै?
होइन, हामी यो कमेडी जति पपुलर छ त्यति नै यो सेन्सिटिभ चिज पनि हो र यो सेन्सिटिभिटीलाई हामीले एकदमै ध्यान दिएका छौँ। स्पेसली हामी कुनै पनि तपाईँको जात जाति अथवा भनौँ न धर्म, यी कुराहरूलाई हामी सकेसम्म छेडखानी गर्न खोज्दैनौँ, गर्दै गर्दैनौँ नै भनौँ। जसले गर्दा त्यही भएर तपाईँलाई अघिदेखि मैले कार्यक्रमको सुरुवातमा यो कार्यक्रमको बारेमा भनिराख्दाखेरि नै it's a premium comedy reality show, यो फ्यामिली बेस्ड ओरिएन्टेड सो हो। त्यही कारणले गर्दा हामी यो कुनै पनि कन्ट्रोभर्सियल चिज र भाइरल चिजमा त्यति विश्वास गर्दैनौँ।
नमस्कार, म अशोक दुलाल। मैले सोध्न खोजेको कुरा चाहिँ यो पछिल्लो समय जुन कमेडी सोहरू आइरहेछ, प्राय गरेर चाहिँ अश्लील संवादहरू, अश्लील हरकतहरू चाहिँ देखिन्छ जुन पर्दामा आइरहेछ। अब हाम्रो यो यसमा चाहिँ जुन यो हाम्रो सो आउँदैछ, यसमा चाहिँ यो कुराहरूलाई कतिको प्राथमिकता राखिन्छ र सँगसँगै अर्को चाहिँ तपाईँहरू कम्पिटिसन भन्नुभयो, यसमा कुनै पुरस्कार जित्ने अथवा त्यो पनि केही छ कि त्यो पनि भनिदिनु होला। हस्, धन्यवाद।
हजुर, यो भर्खर पनि मैले यही कुरा भनिरहेको थिएँ तपाईँ अगाडि पनि। अश्लीलता कमेडी होइन, अश्लीलतालाई कमेडी मान्नुहुन्छ भने यो अभियसली यो रङ सोच जस्तो लाग्छ मलाई चाहिँ। कमेडी गर्नलाई अश्लीलता हुनुपर्छ, कसैलाई घोषपेच गर्नुपर्छ भन्ने कुरामा चाहिँ म त्यति विश्वास राख्दिनँ। हाम्रो टोटली यो फ्यामिली ओरिएन्टेड सो र प्लस हामीले यो सबै चिजहरू यसको सेन्सिटिभिटीदेखि लिएर यसमा गर्ने चिजहरू हाम्रो सबैलाई एकदम ध्यान दिएर कुनै पनि कन्ट्रोभर्सियल चिज गर्नको लागि अथवा भाइरल हुनको लागि चाहिँ हामी यसमा त्यति उत्प्रेरित हुँदैनौँ। हामी टोटली हाम्रो क्रिएटिभ कन्टेन्ट र प्योर कन्टेन्टमा हामी फोकस हुन्छौँ। र यसलाई अझै तपाईँलाई भन्नुपर्दा यो ड्रामा प्लस कमेडी भएको सो हो। यसमा हाम्रो फोकस नै ड्रामामा हुन्छ र कन्टेन्ट हामी एकदम फिल्टर्ड कन्टेन्ट मात्र, स्पेसली जस्तो भनौँ न हामीले थिम बेसमा बसेर काम गर्छौँ। कुनै दिन हामी भनौँ एकचोटिलाई एउटा इक्जाम्पल दिन्छु, हाम्रो आजको थिम छ होम अप्लायन्स, एउटा कन्टेस्टेन्ट हाम्रो फ्रिज हुन सक्नुहुन्छ, एउटा ओभन हुन सक्नुहुन्छ, त्यस्तो खालको चिजहरू हुन सक्छन्। र यस्तो धेरैवटा थिमहरू छ जसमा चाहिँ हामी बसेर काम गर्छौँ। र कुनै पनि भनौँ न अफसिन चिजहरू यो चिजमा चाहिँ हामी त्यति फोकस गर्दैनौँ। स्पेसली रिलिजियस चिजहरू, धर्मको कुराहरू, जात जाति र कुनै पनि पब्लिक सेमिङको कुराहरू, यिनीहरूमा हामी त्यति फोकस गर्दैनौँ।
राजेश दाईलाई मेरो एउटा प्रश्न, यो कमेडी सोमा एउटा कमेडी प्रश्न सोधेँ मैले, सानो हमाल दिएर मधु म्यामलाई चाहिँ कहिले हँसाउनुहुन्छ?
मधुको अगाडि त म सधैँ सानो हो नि त।